नमस्कार, म आज देशमा सशक्त रूपमा उठेको, सबैले वकालत पैरवी गरेको र लोकप्रिय हुँदै गरेको युवा र राजनीति विषयमा आफूलाई लागेका कुराहरू भन्न चाहन्छु। राजनीतिक वृत्तमा होस् कि चिया पसलमा, बजारमा होस्, अर्थात् बैठकहरूमा, जहाँसुकै सर्वत्र रूपमा देशमा वृद्ध पिँढीको राजनीतिमा संलग्नता हुनुले देश बर्बाद भयो। यसबाट देशलाई निकास दिन, देशलाई समृद्ध र सुखी बनाउन युवा पिँढीलाई राजनीतिमा सामेल गराउनुपर्छ, गर्नुपर्छ। युवाहरू राजनीतिमा आए भने मात्रै देश कायाकल्प हुन सक्छ भन्ने विषय चर्चाको शिखरमा छ र युवालाई राजनीतिमा सामेल गराउनु पर्ने मागहरू प्रखर रूपमा उठ्ने गरेको पाइएको छ। 21औं शताब्दीको विश्व परिदृश्यमा विभिन्न क्षेत्र, आर्थिक, सामाजिक, प्राविधिक जस्ता क्षेत्रहरूमा नेपाल पछाडि रहेको कुरामा दुई मत छैन र यस अवस्थामा के यसको लागि पाकाहरू राजनीतिमा सामेल भइरहनु एकमात्रै कारण हो त? के नीति र नियत, भूराजनीतिक परिदृश्य, अन्तर्राष्ट्रिय स्वार्थ समूह लगायत आन्तरिक बाहेक कारणहरू नजरअन्दाज गर्न मिल्छ त? के यस्तो समयमा वा अवस्थामा युवा र पाका समूहको सम्भावना र उनीहरूको दायित्वको विषयमा चिन्तन मनन नगरिकनै निष्कर्षमा पुग्ने त? साँच्चै यो विषयको गाम्भीर्यता र औचित्यमा घोरिएर सोच्ने बेला भएन त? के हामीले बनी बनाई मुद्दाहरूको पछाडि कान लगेको भनेर कागको पछाडि कुद्दै गरेको जस्तो भएन र? अब यो अवस्थामा हामीले युवा र वृद्ध पुस्ताबारे पनि अलिकति जानकारी राख्नु जरुरी हुन्छ जस्तो लागेकोले म युवा र वृद्ध भनेको के हो भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। युवा भन्नाले तरुण उमेर, ऊर्जाशील, सृजनशील, कल्पनाशील, जागरुक उमेर भएको व्यक्ति हो। विकास र उत्पादनका लागि श्रम गर्न सक्ने, प्रतिस्पर्धामा थकित नहुने, आँधी जस्तो तागत राख्ने, अनुभवहरू बटुली राख्ने र सोचाइलाई सिर्जना र सिर्जनालाई समृद्धिमा बदल्ने आँट भएका उमेर समूहका व्यक्ति हुन्। वृद्ध वा पाका समूह भन्नाले गति र अगतिको अनुभव भएका, त्यो अनुभव खेपेका, आफू हुर्के बढेको, बाँचेको र उमेर खाएको समय, समाज, वातावरण र सामाजिक, आर्थिक, राजनैतिक लगायत विभिन्न पक्षहरूको अनुभव बटुल्दै आएका तापनि अशक्त, थकित हुन सक्ने, ढल्कदो उमेर भएका उमेर समूहका व्यक्तिहरू पाका समूह अर्थात् वृद्ध समूह हुन् भनेर बुझ्न सकिन्छ। अब देश वा राष्ट्र सञ्चालनको लागि विधि, विधान, नीति, प्रक्रिया र पद्धतिको खाँचो हुन्छ। यिनको निर्माण र कार्यान्वयन गराउने कार्यको अपरिहार्यता हुन्छ। साँच्चै यिनै विधि विधान पालन गरी कार्य गर्ने र अपेक्षित उपलब्धि हासिल गरी विकास र समृद्धि, शान्ति र सुखको अपेक्षा गरिन्छ। देशमा रहेका प्राकृतिक स्रोत र मानव संसाधनको सही सदुपयोग गरी कार्य गर्न विधि बनाउने, पालन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। तिनै विधिहरूको गर्भबाट उद्योग, व्यापार, निर्माण, उत्पादनका साथै न्याय, सुशासन र सुरक्षाको सुनिश्चितताका साथ शान्ति र समृद्धिको जन्म हुन्छ। यस्ता विधि विधान, नीति नियमहरू निर्माण गर्न लोकतान्त्रिक पद्धतिमा राजनैतिक नेतृत्वले भूमिका खेल्छ भने कार्यान्वयन गराउन कर्मचारी तन्त्रले र कार्यान्वयन गरी विकास निर्माण र उत्पादन प्रक्रियामा आम जनताको सहभागिता हुन्छ। यसो भएको हुनाले मलाई के लाग्छ भने उपयुक्त र सक्षम नीति विधि विधान निर्माण गर्न अनुभवले खारिएका व्यक्ति नै चाहिन्छ। निर्माण गरिएको विधि देशकाल, परिस्थिति र विधान अनुकूल हुनुपर्छ। यसको लागि देश बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय समाज र परिस्थिति बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा कुशल रूपमा डिल गर्न सक्ने, अनुभवले कठोर बनाएको व्यक्ति आवश्यक पर्छ। यो कार्य पाका पुस्ताले नै गर्न सक्छ जस्तो लाग्छ। युवाहरू अनुभवहीन, स्थिर रहन नसक्ने, भावनामा बग्ने, अडिग हुन नसक्ने, साथै राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायबारे प्रत्यक्ष परिचित नहुन पनि सक्छन्। युवाहरू बलिया, सृजनशील, कल्पनाशील, ऊर्जावान हुन्छन्। ऊर्जावान जनशक्तिले उद्योग, व्यापार, निर्माण, आविष्कार, अनुसन्धान, उत्पादनतिर जाँदाखेरि राम्रो हुन्छ, किनकि पाका पुस्ताले यो गर्न सक्दैनन्। साथै युवा पुस्ताले कर्मचारी तन्त्रतिर जानुपर्छ। त्यहाँ 21 वर्षदेखि 60 वर्षसम्मकोले मात्रै काम गर्न पाउने गरी व्यवस्था गरिएको हुन्छ। साथै अध्ययन, अनुसन्धान, उद्योग, व्यापार, उत्पादन आदि कार्य पनि 60 वर्षभित्र मात्रै सहज हुन्छ। यी विविध क्षेत्रहरू, विभिन्न क्षेत्रहरूमा खारिसके पश्चात, अनुभव लिए पश्चात वा विकास निर्माणका प्रक्रिया, अनुसन्धान र आविष्कारका प्रक्रियामा कर्मचारी तन्त्रमा के कस्ता विधिहरूको, कानुनहरूको आवश्यकता पर्दो रहेछ र अझै राम्रो उपलब्धि हासिल गर्नको लागि के कस्तो विधान भएको भए हुन्थ्यो भन्ने कुराको बारेमा अनुभव पश्चात नीति निर्माण प्रक्रियामा सामेल हुँदाखेरि राम्रो हुन्थ्यो, अर्थात् राजनीतिमा प्रवेश गर्दा बेस हुन्थ्यो जस्तो लागेको छ। अहिले मलाई लागेको कुरा भन्दैछु। मैले भनेको कुरा नै 100% सही हो भन्दिनँ, तापनि केही वर्ष यता राजनीतिमा युवा लाग्नुपर्छ भन्ने र्युमर थेक्नै नसक्ने गरी फैलिँदैछ। पाका पुस्तालाई घरमा थन्काएर पाल्ने, उनीहरूको अनुभव, ज्ञान, सिप र क्षमतालाई चार दिवारभित्र थन्काउने र युवाहरूले राजनीतिमा आउने आवाज घन्किरहेको छ। युवाले राजनीतिमा लाग्ने हो भने उद्योग व्यवसाय कसले गर्छ? उत्पादन र निर्माण कसले गर्छ? सक्षम कर्मचारी प्रशासन कसले चलाउँछ? अध्ययन अनुसन्धान र आविष्कार कसले गर्छ? कला संस्कृति कसले जोगाउँछ? यो कुरा पाकाले त गर्न सक्दैन। यहाँ कि युवाहरूले +2 सकेर अध्ययनको नाममा वा अन्य नाममा विदेश जाने र श्रमिक हुने, कि राजनीतिमा लागेर अध्ययन अनुसन्धान नगरी अनुभव नलिई जिन्दगी बर्बाद गर्ने भन्ने फैलिएको जस्तो लाग्छ। र यो अफवाह पनि षड्यन्त्रको भाग हो जस्तो लाग्छ, किनकि राजनीति पेसा त होइन, न यो व्यवसाय हो। अन्ततः राजनीतिमा लाग्ने युवा बर्बाद हुन्छ। देश विकास गर्नको लागि मानव संसाधन पहिलो शर्त हो। कोही नेपाली सभ्यता र इतिहासको मा अनुसन्धान गरेका, कोही संस्कृतिबारे अनुसन्धान तहसम्म अध्ययन गरेका, त्यसै गरी जल, जमिन, बोट बिरुवा लगायत यावत विषयमा विज्ञता हासिल गरेका भए भने साथै इतिहासको, सभ्यताको, संस्कृतिको संरक्षण, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने मानव संसाधन देशलाई प्राप्त हुन्छ। विज्ञान, कला लगायत सर्वाङ्गीण क्षेत्रका विशेषज्ञहरू, कृषि, वन, जडीबुटीका विशेषज्ञहरू, आधुनिक विज्ञान, सूचना प्रविधि, आयुर्वेद आदिका विज्ञहरू देशलाई प्राप्त हुन्छ। अनि मात्रै देश जुरुक्क उठ्छ, समृद्धितिर फड्को मार्छ। स्वास्थ्य शिक्षाको कुरा, अवसर र रोजगारीको कुरा, उद्योग र व्यापारको कुरा, विज्ञान र प्रविधि अनि आविष्कारको कुरा र तिनलाई जोड्ने सम्बन्धित नीतिका कुरा गर्नु राम्रो उठान हो। यसको लागि सजिलो उपाय भनेको के हो भने गर्नेलाई भोट दिने, सत्तामा पुर्याउने, नगर्नेलाई भोट नदिने र उनीहरूलाई ठिक ठाउँमा राख्ने, थन्काउने। युवा र राजनीतिक विषयमा त कस्तो लागेको छ भने महिला अधिकारका नाममा दिनभरि थकित भएर आएको श्रीमानलाई माझ्नको लागि लाउनुपर्छ भनेर मिलेर बसेका श्रीमान श्रीमती फुटाई जस्तै जुन महिला अधिकार कर्मीहरूले त्यस्ता कुराहरू तालिमको रूपमा दिन्छन् भने जस्तै, त्यस्तो भने जस्तै युवाहरूलाई पनि अनावश्यक उत्तेजित पारेर षड्यन्त्र त बुनेको छैन भन्ने कुरा रहस्यमय जस्तो लाग्छ। यहाँ के बुझ्न जरुरी छ भने अशिक्षित र अल्पविकसित देशहरूमा नेताहरूको शान, शौकत, पावर र प्रतिष्ठा देखिन्छ। यो त जनताले नबुझेर देवत्वकरण गरेको मात्रै हो। असक्षम नागरिक भएको देशमा नेताहरू प्रतिष्ठित हुन्छन्, सक्षम नागरिक भएको देशमा उनीहरू सेवक हुन्छन्। अब यहाँ षड्यन्त्रको छिद्र कहाँ खोजियो भने यस्तो शान, शौकत, मान, प्रतिष्ठा भएको कुरामा अर्थात् राजनीतिमा कल्पनाशील युवालाई आकर्षित गर्ने र बिगार्ने अनि देशलाई असक्षम नागरिक, अल्प विकास र परनिर्भरतामा धकेल्ने। यसो नभएको भए किन अमेरिका, रुस, चीन, भारत जस्ता शक्तिशाली देशहरूमा युवा राष्ट्र प्रमुखको कुरा उठ्दैन? त्यहाँ 70 वर्ष माथिका नेताहरू सक्रिय छन्, राष्ट्र प्रमुखको रूपमा कार्यरत छन्। कुरा जेसुकै भए पनि युवाले सक्ने र गर्नुपर्ने काम युवाले गर्नुपर्ने, पाकाले सक्ने र गर्नुपर्ने काम पाकाहरूले गर्नुपर्छ। यहाँ जातिको रूपमा, लिङ्गको रूपमा, क्षेत्रको रूपमा अनि पुस्ताको रूपमा समेत विखण्डन गराई सामाजिक सद्भाव बिथोली देशलाई अन्धकारको बाटोमा लाग्न हुँदैन। यसो भनिरहँदा पाकाहरूको भ्रष्टाचार, अन्याय अनि सहनुपर्छ, तिनीहरूको जुनसुकै गरेको कार्य पनि सहनुपर्छ भन्ने चाहिँ होइन। निर्वाचनमा लालचमा नपरी, प्रभावमा नपरी चुनावमा हराइदिने सकियो। साथै युवाहरूलाई राजनीतिमा सामेलै गराउनु हुन्न भन्ने पनि होइन। रुचि, क्षमता र इच्छा भएको युवा आफै राजनीतिमा आउँछ, प्रोत्साहन गर्नुपर्छ। तर अरू सबै युवाहरूमा मनोवैज्ञानिक असर पर्ने गरी सबैले राजनीतिमा जानुपर्छ भन्ने भ्रम फैलिने गरी, हो हल्ला हुने गरी यो प्रचारबाजी प्रत्युत्पादक हुन सक्छ भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।